विगत एक महिनादेखि भारत, चीन र भुटानको त्रिदेशीय सिमाना दोक्लाममा जारी सैन्य तनाव अन्त्य गर्न भारतले पहिलो पटक दुवै देशका सेना यथास्थितिबाट पछाडि फर्कने र त्यसपछि समाधान पहिल्याउन औपचारिक वार्ता गर्ने प्रस्ताव चीन समक्ष गरेको छ। दुवै देशको तनावबारे भारतको राज्यसभामा बिहिबार बोल्दै भारतीय विदेश मन्त्री सुषमा स्वराजले सो प्रस्ताव अगाडि सारेकी हुन्। भारतीय सञ्चार माध्यमहरूले उच्च सरकारी अधिकारीहरू उद्धृत गर्दै प्रकाशित गरेका समाचार अनुसार राज्यसभामा सुषमाले गरेको यो प्रस्ताव भारतले कूटनैतिक च्यानल मार्फत बेजिङलाई जानकारी गराइसकेको छ। चीनले भारतले आफ्ना सैनिकलाई एकतर्फी पछाडि फर्काए मात्र वार्ताको वातावरण बन्न सक्ने बताइरहेको छ। भारतले त्यस क्षेत्रमा सडक निर्माण कार्य अगाडि बढाउन आवश्यक पूर्वाधारसहित चिनिया सैनिक अगाडि बढेकोले त्यसलाई तत्काल रोक्नका लागि भनिरहेको छ। दुवै देशको अडानका कारण कूटनैतिक तहमा केही कुराकानी भए पनि औपचारिक रूपमा वार्ता भने हुन सकेको छैन। समस्याको समाधानका लागि कूटनैतिक प्रयास भइरहेको बताएको भारतले पहिलो पटक दुवै देशका सेना पछाडि फर्कने र त्यसपछि वार्ता प्रक्रिया अगाडि बढाउन प्रस्ताव गरेको हो। भारतको यस प्रस्तावमा चीनको धारणा भने सार्वजनिक भइसकेको छैन। स्वराजले भारत पञ्चशील सिद्धान्तमा अडिग रहेको तर सिमानाको यथास्थितिमा परिवर्तन गर्न चीनको नियतले भारतको राष्ट्रिय सुरक्षामा असर पर्ने बताइन्। भारतले हाम्रो सैनिकलाई फिर्ता हुनुको लागि भनिरहेको छ, तर हामी के चाहन्छौँ, दुवै देशको सैनिक फिर्ता हुनुपर्छ, स्वराजले राज्यसभामा सभासदहरूलाई भनेकी छिन्। स्वराजले सबै मुलुकहरू यो मामिलामा भारतको पक्षमा रहेको समेत दावी गरेकी छिन्। यसबाट भारतले शान्त ढङ्गले अन्य मुलुकहरूको समर्थन खोजेको देखिन्छ। के हो त दोक्लाम विवाद? चीनसँग सीमा जोडिएको भुटानको 269 वर्ग किलोमिटर दोक्लाम क्षेत्र लामो समयदेखि विवादित छ। यसलाई भुटान र चीन दुवैले आफ्नो भूभाग भनेर दावी गर्दै आएका छन्। भुटानको पश्चिम उत्तर सिमाना रहेको दोक्लाम चीनको नियन्त्रणमा छ। उक्त क्षेत्रमा सडक निर्माणका लागि चीनले गत जुन 16मा निर्माण सामग्री र गाडी पठायो। भुटानले तत्काल त्यसको विरोध गर्यो। भुटानी सेनाले चिनिया सैनिक र सडक निर्माणका लागि आएका मानिसहरूलाई पछाडि हट्न भन्यो। चिनिया सैनिक हटेनन्। त्यसपछि भारतसँगको रक्षा सन्धिमा टेकेर भुटानले भारतीय सहयोग माग्यो। भारतले आफ्ना सैनिकलाई उक्त क्षेत्रमा पठाएपछि भारत र चीनबीच पछिल्लो तनाव जारी छ। दोक्लाम क्षेत्र चीन र भुटानको सीमा क्षेत्र नै हो, तर नजिकै भारतीय सीमा पनि छ। दोक्लामभन्दा करिब 30 किलोमिटर तल चुम्बी उपत्यकाको अन्त्यमा चीन, भुटान र भारतको सिक्किम राज्यको सीमा जोडिन्छ। भारतीय सेना यसपालि तीन मुलुकको सीमा क्षेत्रभित्र आएको आरोप चीनले लगाएको छ। अर्कोतिर यसपालि चीनलाई नरोक्ने हो भने उसले त्रिदेशीय सिमाना क्षेत्रलाई झनै दक्षिणतिर धकेल्नेछ भन्ने भय भारतमा देखिन्छ। भारतका लागि यो क्षेत्र संवेदनशील हुनुको खास कारण छ। दिल्लीलाई सिक्किमसहित भारतका 7 पूर्वी उत्तर प्रान्तहरू भूभाग हुँदै पुग्न पश्चिम बङ्गालको उत्तरतर्फको सानो बाटो मात्र उपलब्ध छ। पूर्वी नेपालको सिमानासँग जोडिएको यो साँगुरो बाटो चिकन नेक अर्थात् कुखुराको घाँटी उपनामले चिनिन्छ। दैनिक आवतजावतमा यो चिकन नेकको खासै संवेदनशीलता छैन। भारतीयहरू भने रणनीतिक हिसाबले यसलाई धेरै संवेदनशील मान्छन्। भारत चीन सीमा क्षेत्रमा सैनिकहरूको दङ्गल उपस्थिति भविष्यमा केही गरी रेम्बोमा परिणत भयो भने यो चिकन नेक एकाएक संवेदनशील बन्नेछ। सिक्किम, चीन र भुटानको त्रिदेशीय सीमा क्षेत्रबाट चिनिया सेना केही घण्टामै चिकन नेकमा पुग्न सक्छन्। चीनले चिकन नेकमा भारतलाई रोक्यो भने मेनल्यान्ड भारत आफ्ना पूर्व उत्तरका 7 राज्य र भुटानसँग स्थल मार्गबाट सम्पर्कविहीन हुनेछ। सिक्किम र भारतका 7 पूर्वी उत्तर राज्यहरू अरुणाञ्चल, आसाम, मेघालय, मणिपुर, मिजोरम र त्रिपुरा र नागाल्यान्ड भारतका लागि संवेदनशील क्षेत्र मानिन्छन्। सिक्किम भारतमा सन् 1975मा गाभिएको एक देश हो। चिकन नेकबाट उत्तर पर्ने पश्चिम बङ्गालको भूभाग वर्षौंदेखि गोर्खाल्यान्डको आन्दोलनले अस्थिर छ।
आसाम, नागाल्यान्ड लगायत राज्यमा पनि पृथकतावादी आन्दोलन र सशस्त्र आन्दोलन जारी छ। अरुणाञ्चल प्रदेशमा चीनसँगको विवाद कायमै छ। यी सबै कारणले दोक्लाम क्षेत्रमा चीनले गर्न लागेको सडक र अन्य संरचना निर्माणले भारत सशङ्कित बनेको छ। दोक्लामको रणनीति महत्त्वका कारण चीनले यसलाई सामरिक क्षेत्रका रूपमा विकास गर्नेछ भन्ने भय भारतलाई छ। भारतले अर्को मुलुक भुटानसँग जोडिएको विवादमा आफ्ना सैनिकलाई चीन विरुद्ध उभिन पठाउनुको कारण पनि यही हो। तेस्रो मुलुकसँगको विवादमा भारतीय सेना चिनिया सेनासँग आम्ने सामने भएपछि चिनिया विश्लेषक र मिडियाले अब चीन पनि काश्मीरमा पाकिस्तानलाई सघाउन स्वतन्त्र रहेको टिप्पणी गरेका छन्। यसरी दुवै देशका सैनिकहरू पछाडि हटाउने भारतको प्रस्ताव तपाईलाई कस्तो लाग्यो अनि भारत र चीनबीच युद्ध भएमा नेपालले कसको समर्थन गर्नुपर्ला, तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री ekantipur.com र रातो सेतोपाटी.comबाट साभार गरेका हौँ।